मैले होमवर्क दिइसकेको छु। सबैले होमवर्क पाउनुभयो होइन कि पाएन? अनि घरमा चाहिँ धेरैभन्दा धेरै पढ्ने नै होमवर्क हो होइन। मैले लेख्न थोरै दिएको छु, तिमीलाई धेरै किन धेरै दिने भनेर, तर धेरै चाहिँ के गर्नुपर्छ अरे? पढ्नुपर्छ। बुक पढ्न आउनु सक्ने भएर आउनु, फेरि भएको आएको पनि बिर्सेर आउने चाहिँ होइन। घरमा चाहिँ पढेको पढे गर्ने बुकहरू दिनको 1 घन्टा पढ्ने ल, इङ्ग्लिस पढ्ने, नेपाली पढ्ने, जुनसुकै विषय पनि पढ्ने, धेरै टिभी नहेर्ने, धेरै घाममा पनि नखेल्ने। अनि यो बिदाको समयलाई राम्रोसँगले सदुपयोग गर्ने भनेको मतलब चाहिँ घरमा पढेर होइन, बरु तिमीलाई मन लागेको कुराहरू गर्ने क्या, ड्रइङहरू बनाउने, के के बनाउन, चित्रहरू बनाउन, राम्रो राम्रो चित्रहरू बनाउन सिक्ने, गीत गाउन सिक्ने, कविता लेख्न सक्ने सिक्ने। धेरै टिभी मात्रै हेरेर खेलेर घाममा उफ्रेर हुँदैन। गर्मीको मौसम छ, किरा फटेङ्ग्राले टोक्न सक्छ, विषालु किराले टोक्न सक्छ, घाममा झाडीमा धेरै नखेल्ने ल। सबैजनाले, सबैले बुझ्नुभयो? अनि घरमा चाहिँ आमालाई काम सघाउने हो कि होइन? के सघाउनु परेन? काम सिक्ने क्या, काम सिक्ने घरमा। अब म त काम सिक्छु, अब यो म छुट्टीमा पनि घरमा मेरो मम्मीलाई काम सघाउँछु, नयाँ नयाँ कामहरू सिक्छु, मिठो मिठो पकाएर पनि खान्छु, मेरो मम्मीलाई मिठो मिठो पकाएर खुवाउँछु, म पनि मिठो मिठो पकाएर खान्छु, अलिअलि घुम्छु, बुझेँ होइन? अनि मैले तिमीलाई मेरो नम्बर पनि दिएको छु, तिमीहरूले होमवर्क बुझेन भने अनि केही कुरा सोध्नु पऱ्यो भने मात्र दिपा मिसलाई फोन गर्ने, बुझ्यो होइन? नत्र भने नगर्ने। के सोध्नु पऱ्यो बिदा सम्बन्धी, होमवर्क सम्बन्धी भने सोध्ने ल। मैले सबैले मेरो नम्बर टिप्नु भयो होइन? त्यही भएर चाहिँ ल सबैजनालाई यो के भन्छ गर्मी बिदाको, गर्मी बिदालाई इन्जोय गर्ने, राम्रो बनाउने, खेलेर आहा अब त बिदा भयो पढ्नु पर्दैन भनेर सुत्ने, धेरै टिभी हेर्ने अनि मामा घर गएर एक महिना बस्ने होइन। 10 गतेसम्म राम्ररी होमवर्क गर्ने, पढ्ने, लुगा सबै रेडी गर्ने, अनि 18 गते स्कुल लाग्छ, टक्क ड्रेस लाएर विद्यालय आउने। मेरो त ड्रेस धोएको छ, मेरो ड्रेस चाहिँ हरायो, मेरो ड्रेस त खोजेको भेटिनँ भन्न पाइँदैन। विद्यालय आउनुभन्दा एक हप्ता अगाडि, 3 दिन अगाडि नै आफ्नो ड्रेसहरू भेला पार्नु पर्यो। कि आज स्कुल लाग्छ आज खोज्ने हो ड्रेसहरू? टाँक नभएको टाँक सिलाउने। सबैले यहाँनिर हामी गर्छौँ मिस भन्नु सबैजनाले भनेको मान्छे हो कि होइन? मैले के के भने सबैले बुझ्नुभयो होइन? अब चक्लेट खाने अनि घर जाने ल। मसँग चक्लेट छ, मैले पनि तिमीलाई भनेको छु होइन। मसँग धेरै, मैले बिर्सेँ क्या, नभए राम्रो चक्लेट ल्याउँथेँ नि म उता बजारबाट, बिर्सेछु क्या मैले, यहाँ आएर मात्रै याद आयो। अनि सबैजना चक्लेट पाउँछ अनि खुसी भएर अनि घर जान्छ। ल सानो मान्छे विवश राईको पालो, विवश। ल सिमन सबै लिनुहोस्, खोइ thank you पनि भन्नु पर्दैन। एबिना, ल साहना चक्लेट खाएर बिदा। प्रज्वल अनि अलिना, रुपेन, रुपेन धेरै पढ्नु ल, अब आउँदा जान्ने भएर आउनु ल, म हेर्छु है त फेरि। युसिका अनि नियाङसु, मुख नबिगार्ने। एकछिन एकछिन पख नजाऊ, म तिमीलाई यो बाई बाई भन्नु पर्दैन। निमु पढ्नु ल निमु। दिप्सन, को कोले पाउनु भएको छैन अगाडि आउनु। दिप्सन आउनुहोस्। आज मलाई क्यान्डी खाएर हट्टपट्ट चट्ट भएर जाने घर हस्। अनि श्रेयन अनि बेबो, यो चाहिँ कसलाई हो? यो चाहिँ यो कसलाई होला? यो पायो? अनि एउटा अप्रिय अझै कसलाई हो यो? कसलाई हो? यस मलाई ल, यो चाहिँ म पनि खान्छु नि त। ल सबैजनालाई घर जानुहोस्, बाई बाई। राम्रोसँगले बिदा मनाउनु ल, पढ्नु धेरै भन्दा घाम लागेछ घर गइहाल्ने हस्, घाम लागेछ घर गइहाल्नु ल। आजबाट बिदा भयो हाम्रो समर भ्याकेसनको, बन्द दिनको बिदा, शनिबार र आइतबार गरेर चाहिँ अब साउनको 18 गतेदेखि फेरि स्कुल लाग्छ। त्यहाँदेखि सबैजनालाई हामी फेरि यहीँ भेट्नेछौँ सबैजनासँग। शेरबहादुर छिटो गर, छिटो गर, छिटो गर। ल घर जानुहोस्, घर जानुहोस्, घर जानुहोस्। छाता के भयो? कस्तो चर्को घाम छ, घर जानु, घर खुइसु घर। घाममा नखेल्नु है, घर जानु ल। अब भोलि नआउनु भयो, दादा दिदीहरू मात्रै आउनुहुन्छ, तिमीहरू नआउनु ल। जुत्ता हरायो? सबैले लगेको आफ्नो ब्यागहरू? ल जाऊ।